त्यही हो, घरमा चाहिँ अब पुरानै छ। कता गएर आइस कुकुर? गोरु त आज नि घरमै रहेछ।
दुवैजना हान्नु।
हान हान हान।
त्यो त ओठमै लाउने हो नि।
त्यो ओठमै लाउने हो नि त।
ए हो र, ल थाहा थिएन नि त मलाई, मैले लाउने हो र।
म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थेँ, मेरो आयु लाग्ने भए म कम बाँचिदिन्थेँ, आफ्नो भाग्य आफैले लेख्न मिल्ने भए तिम्रो नाम लेखेपछि कलम भाँचिदिन्थेँ। Thank you, thank you.
वाह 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 वाह।
दादा यो दुई लाइन भनेपछि दोहोऱ्याउनु चलन हुन्छ होइन?
हेलो गाइस, के छ हाल खबर?
ठिक छ दिदी, नमस्ते दिदी।
ठिक छ, नमस्ते।
सो हामीसँग हुनुहुन्छ मेक्सन, सन्तोष र सुमन। र तपाईँहरू त अब अफकोर्स एकदमै नोन फेस हुनु भइसकेको छ, एभ्री हाउस होल्डमा चाहिँ तपाईँहरूको कुराहरू हुन्छ होइन, र तपाईँले हँसाउनु पनि हुन्छ। अस्ति भर्खर गाई जात्रा पनि गर्नुभएको छ तिनैजनाले। सो how is experience, कस्तो के भइरहेछ त जिन्दगीमा? मेक्सनदेखि स्टार्ट गरौँ।
ए हुन्छ हुन्छ, जिन्दगी रमाइलोसँगै चलिरहेछ। अब लास्ट टाइम गाई जात्रा गऱ्यौँ, सक्यो, युट्युबमा पनि आइसक्यो, रमाइलो भयो गाई जात्रा पनि। त्यो बाहेक कमेडी नाइट्समा त अब कन्टिन्यू छँदैछ। अब चाहिँ एउटा चलचित्रको लागि काम गर्दैछु,
कुन चाहिँ चलचित्र?
मालती मङ्गले भन्ने चलचित्र चाहिँ पर्सिबाट हामी सुटिङमा जाँदैछौँ।
ओहो, सो वर्कसपहरू पनि भइरह होला नि त होइन?
वर्कसप भइरहेछ।
ओके, सो कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस है। तपाईँहरूले चाहिँ आफूलाई इन्ट्रोड्युस गर्नु पर्यो भने चाहिँ तपाईँले कसरी इन्ट्रोड्युस गर्नुहुन्छ?
नमस्ते, मेरो नाम सुमन कोइराला, म भोजपुरमा जन्मेको, इटहरीमा हुर्केको, अनि बिबिएस पढेको मैले, अनि बिबिएस पढेर छोडेर मैले रेडियोमा काम गरेको, टिभीमा काम गरेको, अनि अहिले फेरि पनि टिभीमा काम गरेको।
अनि त्यही हो, घरमा चाहिँ अब पुरानै छ। कता गएर आइस कुकुर? गोरु त आज नि घरमै रहेछ। अब यतातिर मिडियामा कसरी चिन्ने भन्दा चाहिँ नमस्कार, मेरो नाम सन्तोष थापा, प्लिज मलाई भोट गरिदिनु बाट चिनिएको हो होइन। अब यसमा अलिकति मिलाएर चाहिँ हाम्रो फेरि मेक्सन दाइले भन्नुहुन्छ, किनभने हाम्रो फिल्ड एउटै हो, एउटै तरिकाले नै भन्छौँ दादा, कसरी रे हामीले चिनाउनु
एकदमै
परिचय कसरी
परिचय
तपाईँको डिप भोइसमा है, I really like your voice. खास गरी मलाई
त्यो हुन्छ नि।
Thank you so much.
तपाईँको त्यो जुन चाहिँ त्यो एकदमै deep, I really like your voice.
त्यो अघि भन्यो फेरि रिपिट गर्नु। I really oh thank you, thank you, thank you सुजिताजी। नमस्कार, मेरो नाम मेक्सम गौडेल। कलाकारिता क्षेत्रमा केही वर्षदेखि तपाईँहरूले मन पराउँदै आउनुभएको छ र त्यही सिलसिलामा आज यहाँसम्म आइपुगेको छु। यहाँको कुरालाई चाहिँ त्यति ठुलो स्वरमा आउनु
सोफा भाइब्रेट भइरहेको थियो यार, सोफा भाइब्रेट भइरहेको थियो क्या
अँ
अँ है,
हो आवाजले।
उसको।
कस्तो।
म भुवन केसीको छोरा।
सो तपाईँको अब यो जुन चाहिँ मुभी आउनु लागेको छ त्यसमा तपाईँको क्यारेक्टर चाहिँ के छ, रिभिल गर्न पाउँछ, मिल्छ कि मिल्दैन?
टाइटल नै मालती मङ्गले छ मुभीको चाहिँ नाम, अनि मालती र मङ्गले क्यारेक्टर हुनुहुन्छ उहाँ। त्यो मालती र मङ्गलेलाई मिलाउने प्रयास गर्ने एक पात्र चाहिँ म हो। त्यसरी भन्दाखेरि चाहिँ सजिलो हुन्छ होला।
ओ, सो तपाईँ चाहिँ दुईजनाको बिचको डोरी भनौँ न।
दलाल।
र अब हामी गेम अनमा आएका छौँ। तपाईँहरू सबैजनालाई चाहिँ म स्वागत गर्न चाहन्छु टु गेम अन।
धेरै धेरै धन्यवाद दिदी। मलाई खासमा यहाँ आउन मन लागिरहेको थियो धेरै अगाडिदेखि, म चाहिँ आउन पाउँदिनँ होला जस्तो लागिरहेको थियो किनभने म नाइट छ भनेर होइन, तर म आउन पाएँ, म एकदमै धेरै ग्ल्याड फिल गर्छु।
तपाईँहरूलाई किन लाग्छ कमेडी दरबार र नाइट्सको चाहिँ एकदमै धेरै नै दुश्मनी नै छ जस्तो के किन फिल गराइरहेको हो कि त्यस्तो?
वा हामीले त कहाँ गराएको त नि, अनि होइन होइन, हामी त मिलिरहेको हो, मान्छेहरूले चाहिँ त्यस्तो भनिरहेको हो नि त।
क्या हामीले गराएको हो त? अनि हामी त कति के अरे ज्ञानी भएर हामी कति धेरै काम पनि गरिरहेको छौँ, हामी भेटी पनि रहेछौँ।
ल हामीले अस्ति गाई जात्रा गरेको, अब हामीले भाइटिका लाउनु मात्र बाँकी छ तपाईँ र मैले त होइन, अनि अंश लिन दिन।
हो। ओके, सो अब चाहिँ हामी लाग्दैछौँ हाम्रो गेमतर्फ। कुराकानी भइरहेको छ र कुराकानी सँगसँगै चाहिँ अब गेम खेल्ने पनि बेला भइसकेको छ। ओके, सो अब हामी गेम खेल्दैछौँ। यो गेम चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूको अगाडि होइन बोलमा एउटा चिट हुन्छ होइन, चिट्सहरू छ, एक एकजना गरेर चाहिँ त्यो उठाउनु पर्यो होइन।
हजुर हजुर,
तपाईँले चाहिँ त्यो वर्ड राखेर चाहिँ तपाईँले सेन्टेन्स बनाउनु पर्छ होइन, अनि अर्को दुईजनाले चाहिँ त्यो वर्ड कुन चाहिँ हो भनेर थाहा पाउनुपर्छ।
कुन चाहिँ हो?
बुझ्नुभयो?
ए अच्छा,
नदेखाउनु है त्यो वर्ड।
आन्सर नदिए पनि कुरा
देखाउँछु।
खाइयो खाइयो, अब यहाँ त कुटाइ खुवाउनै लिएर आयो नि।
जेठो छोरो भलाद्मी छ, कान्छो छोरो लफङ्गा।
सन्तोष थापा रे।
तिमीले भन्नु पऱ्यो नि त।
ल फाङ्ग
उहाँको लफङ्गा रे, अनि तपाईँको?
उहाँको राइट हो कि रङ हो भन्नु न।
उहाँको राइट हो नि।
हो ए भन्छु अब उसले कुरा खाने हो, मेरो त पालै आएन नि त, अब मैले कुरा खाने।
दादा पहिला यो पहिला यस्तो हो नि त।
तपाईँले किन बजर नबजाउनु भएको त? त्यही त भन्दैछु, पहिला बजर बजाउनु पर्यो।
ए सुरुमै गर्नु पऱ्यो नि त।
ए अच्छा अच्छा अच्छा, ल बुझ्यो बुझ्यो बुझ्यो।
ए आउनु कठै बडा
हो
आइया
कता हो के हो यो?
अब मेक्सन दाइले भेट्यो भने छोड्छ नि त, यो त छोरीले कुट्न लाग्छ रहेछ के।
ल सन्तोषको पालो।
हेर्दा रहेछ
कस्तो थाहा पाएको यार।
कस्तो हो यो, कसले लेखेको हो यो? मेरो एक्स गर्लफ्रेन्ड आजकल उफ्रिँदै फुरफुर हुँदै छप्री बनेर घुम्दै हिँडेकी छे।
राम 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 राम।
यो त
छप्री हुनसक्छ, यसको दिमागमा कसरी आउँछ त्यो बाहेक होइन? एक्स गर्लफ्रेन्ड पनि हुनसक्छ कि फेरि, तर छप्री त यसले किन भन्छ र?
एक्स गर्लफ्रेन्ड चाहिँ हो कि?
छप्री त अभियसली यहीँ दिदीकै दिमागको वर्ड हो क्या छप्री।
फेरि कुरा मिल्यो? हान हान हान। ए तैँले हान्ने हो?
दादा दादा
होइन, दुवैजनाले टाउकोमा किन टार्गेट गरेर जिउमा पनि हान्नु सक्नुहुन्छ।
अनि अघि टाउकोमै भने नि त
ए र त नि।
मैले केही टाउकोमा भनेको छैन है, हान्न मात्र पर्छ
ए
दाइलाई जिउमा सन्चो छैन।
भनेको।
ल अब दादाको पालो।
ए ल
ल
मैले कसरी पक्रिँदै नि?
दादा त ट्यालेन्ट के
अनि अनि
राति 12 बजे पिसाब लाग्यो। किन हाँस्यो? पिसाब त लाग्नु पाइहाल्यो नि।
पायो पायो पायो
ल पाउँछ पाउँछ।
फेरि 12 बजी उठ्न गाह्रो हुन्छ भनेर
पायो।
राति 12 बजे पिसाब लाग्यो, उठेर टोयलेट जाँदै थिएँ, चोर देखेँ, भूत होला भनेर
एउटा वाक्य है, क्याबिनमा छिरेर,
क्याबिनमा छिरेँ।
क्याबिन बनाउनु सक्छ है।
क्याबिन होइन, क्याबिन हुँदैन।
मैले रिपिट गर्नु भने मैले आउँदैन।
ल हो त्यही भनेको मैले रिपिट गर्नु भनेको।
दादा एकचोटि
पिसाब लाग्यो।
रङ
रङ नि सियोरै रङ हो नि,
रङ।
ल बाठो भयो नि म यार।
यस। अब
मैले नभने नि पिटाइ खाइनँ नि त। अब त
तिमीले
खाइस् नि,
दुइटैले खान्छ,
यतिकै पनि पिटाइ खान्छ नि,
दुइटैले खान्छ।
ए हो र, दुईचोटि पिटाइ खान्छ, एकैचोटि फेऱ्यो नि त।
ए दादा
यसलाई अलिक ततार ल्याउनु न।
त्यही भएर राइट आन्सर दिनु न त।
चोर
रङ
दुवैजना हान्नु।
हानु हानु हानु।
भूत हो एन्सर।
औ अनि तँलाई भजिया।
घाउ कतापट्टि छ?
मलाई सुरुमा हान्नु न।
होइन, मलाई हान्नु, म पहिला खुसी हेर्छु। अब यस्तो हाँस्छु नि,
ए ल अयो ल यार, कस्तो मजाले झुक्क्या एक्टर त हो, मालती मङ्गलेको एक्टर होइन।
यस्तो झुक्कायो नि तिमीले, त्यसै कास्ट भयो त नि दादा फिल्ममा।
रामलाई फापरको रोटी, सेलरोटी, गहुँको रोटी, दुनोट, बर्गर, पिज्जा मनपर्छ।
Do not, A do not.
होइन, गलत
ए यसै गुटा खाने उसै गुटा खाने, अब के मिलाउने हो नि, यत्रा छन्।
राम त पक्का होइन। सेलरोटी
मिलाउनु भयो तपाईँले।
वा मिलायो।
अँ सेलरोटी हो। सरी बाबु, I love you बाबु। हस्
समाइदिनु मिल्छ।
सब अब्जर्भ गर्ने मात्र छैन नि।
यस्तै छ क्या। एउटा गाउँको झुम्रीले पट्टु कट्टु छट्टु भनेर भागे।
कट्टु र छट्टुमा एउटा हो।
छट्टु हो।
पट्टु हो दादा, कट्टु मिल्यो।
कट्टु मिल्यो
मिल्यो।
वाउ,
वाउ।
यस्तो पिटी आउने अघि
ल, भिड है तिमीहरू।
माफ गर्न मिल्दैन एकचोटिलाई। कट्टु नै हो।
ओ
कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ?
मलाई त्यो यस्तो हुन्छ क्या, हल्का म अब साइड ल
ल एकछिन
दादा स्याङजाडा
हेर्छस्।
हेर्न पाए त हेर्थेँ नि।
रामको बुवा तिजमा घर फर्किँदा फिट्टु हुने गरी रक्सी खाएछन्।
यति नै हो, कुनै होइन होला जस्तो लाग्यो त।
अँ नि रौसी कि फिट्टु
बजार त होइन, पछि थपेको हो।
भर्खर थाहा
के पो भयो अरे? ल
फिट्टु।
यसले पनि रिस उठाइरहेछ अब। तिज
तिज रङ। यस रङ।
के हो त दादा?
रक्सी।
ए
ए यार ल ल बिस्तारै हान्ने टाइपको है।
यार सिम्पल तालले भनिदियो कि अब डिजर्भै गरिन्छ अहिले त। ए कुट्नु
हान्नु होइन बेसरी बेसरी
हो हान्नु हान्नु। ए बेसरी त हो त।
ल ढाड थापै टाउकोमा हानिदिरहेको।
ओए
मलाई किन मलाई अलि बेसरी भयो।
दुधै भूत अलिकति हो।
म अहिले यताबाट हान्छु, अब त लास्ट लुकाएर भन्छु, थाहा नै पाउँदैन म कसम। रामको बुवाले चस्मा लगाएर फिल्म हेर्नुभयो।
रामको बुवाले चस्मा लगाएर फिल्म हेऱ्यो कि चस्मा कि फिल्म, दायाँ बायाँ नो टेन्सन।
हो बुवा त स्योर होइन, फिल्म र
कहाँ बुवा हुँदै होइन नि, हामीलाई बाउको कुरै गर्दैन नि। स्योर है कि चस्मा।
फिल्म
गलत, चान्सै छैन मिलाउने हो होइन।
रामको बुवाले चस्मा लगाएर फिल्म हेर्नुभयो, चस्मा।
तेरो मिल्यो उता मिलेन।
अनि तपाईँले चाटेर मैले ठ्याक्कै थाहा पाएँ क्या, मिल्ने
मैले चाहिँ झन् अभियस हो गेस नगरौँ भनेर होइन। दाजु ढाडमा
टाउको यति हो
चान्सै छैन।
ढाडमा
ल।
दादालाई एक साइडै
अर्को क्वेसन कसको?
अब त इजी। रामले भन्यो मलाई चिया कफी दालमोट चिउरा पपकर्न मनपर्छ।
पपकर्न
पपकर्न त यो दोस्रोचोटि भन्दै भनेन, चाउमिन भन्यो।
होइन, दुईचोटि नै भन्यो पपकर्न होइन,
पपकर्न भन्यो दुईचोटि नै भन्यो।
गलत।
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 त्यसो भए चिया हो।
कफी पनि हुनसक्छ नि त, चिया र कफी पनि भयो भने दुइटै भयो भने पनि टेन्सन हुन्छ फेरि, एउटा मात्र हुन्छ होला है
ए हो त, दुइटै नहोला, रङ अरे।
ल ल के अरे पपकर्न रङ थियो कि राइट थियो? रङ। ए
कफी।
आहा चिया थियो दादा, चिया।
मलाई त्यस्तै लागिरहेको थियो कि चिया हो कि जस्तो लागिरहेको थियो
ओ म त र त अनि यार
सुरुमा चियाले
सुरुमा भयो,
भनौँ जस्तो लागेको थियो क्या चिया मलाई यार।
त्यही हुन्छ क्या मलाई खालि।
चिया। आइया कति गरौँ नि।
ओहो ल बाबु बिस्तारै हान।
ढाडमा आयो, अब कहाँ खुट्टामा त होला, खुट्टामा त होला नि।
अझै एक राउन्ड चिर सकिए पनि एक राउन्ड खेल्ने है, चिर सकिए पनि एक राउन्ड त खेल्ने हो अब त।
होइन टाउको ढाड गरिसक्यो क्या।
हो ठिक छ ठिक छ। ल कस्तो कफी भनेर क्या मलाई चिया हो कि जस्तो लाग्दै थियो।
लास्ट राउन्ड होला यो।
थेत्तेरी
एकचोटि चाहिँ झुक्क्याएँ खुसीला। अब जति कुटे खानु नि रेडी, फ्याट फ्याट बोलिदिन्छु अब।
अब त पख्न।
रामबहादुरले काजु किसमिस दालमोट चिउरा ओखर बदाम खाएन। किन खान्छ होइन जतिखेर किन खुवाउनु परेको छ, नखाइ
के अरे दाजु?
एक्लै रहेछ नि त
एक त
फुलथुङ्गे यो पत्ता लगाउन सक्छन् होला साथीहरूले।
म चेन्ज गर्छु नामै, मलाई लाग्यो ओखर।
रङ
काजु।
रङ। मलाई यो एन्सर दिने क्या खुसी लागिरहेको छ कि यसको एन्सर रामबहादुर हो के। यसको एन्सर रामबहादुर हो के। क्या खुसी लाग्यो मलाई आज, मेरो मलाई लाग्यो क्या, यहाँ आएको छ यहाँ आएको छ, कस्तो मजा आएको मलाई अहिले। अरे यार दाहिने देब्रे
ल दादा पिसाब आउनु पर्यो। दादा हान्नु ल, म त जति नै सहन्छु।
होइन।
स्कुलमा सर हुनुहुन्छ, केटा छन् केटी छन्, पाले छ पिउन छन्।
कि स्कुल कि पाले हो दादा, दायाँ बायाँ हेर्नु। हजुर के भन्ने, म छोडेको लिन्छु।
कुट्न चाहिँ राम्रै कुट्छ अब। लास्ट राउन्ड होइन,
लास्ट राउन्ड।
स्कुल होला।
रङ
हो पाले
यति मजाले लुकाएँ नि योपालि त मैले।
केटा कि केटी?
केटा बाबु, केटा केटा केटा
ऊ त्यसै
केटाकेटी भनेर त यहाँ
केटा केटा
केटा केटी।
झुक्कायो नि त।
होइन, केटा छ केटी छ भनेकै होइन।
सुरुमा त केटाकेटी भन्नु
ए चुप लाग, भन भन भाइ हो देउसी रे। ल
बिस्तारै मलाई पनि दुख्यो क्या दादा त्यो साउन्डले।
thank you दादा, दुख्थेन हो यसले।
होइन बोताले दुख्दैन। खेल मलाई आयो,
यो त यति छ त।
ए अहिले बिल्डअप दिएर झुक्याउन खोज्दै होला।
अरू गेम पनि बाँकी छ।
जल्दी बोल बेटा।
म जङ्गलमा छिरेँ, त्यहाँ झारीभित्र छिरेँ, त्यसपछि म पत्करमा चिप्लिएर तल पुग्दा एउटा ओढार रहेछ, त्यो
छिर्यो,
रिपिट गर्दाखेरि रिपिट हुनु पर्यो है।
देखेर म डराएर भागेँ।
ठिक छ। अब फेरि के अरे
के अरे के अरे? ल
म जङ्गलभित्र छिरेँ, म झारीभित्र छिरेँ, त्यहाँ म पत्करमा चिप्लिएर लड्दाखेरि तल एउटा ओढार रहेछ, त्यो देखेर डराएर भागेँ।
छिरिस छिरिस
जङ्गल ओडार कहाँबाट आउला र यहाँ? Thank you so much.
चिन्यो?
ओडार म्यानिपुलेट भएँ।
गलत।
गलत।
गलत नि, जङ्गल हो, स्योर जङ्गल हो क्या।
भागेँ।
कहाँ भाग्छु दादा नकुटी।
ल
के हो एन्सर?
गलत।
के हो?
झारी।
झाडी हे तेरी।
झाडी।
यो लास्ट राउन्ड होइन? लास्ट राउन्ड है, लास्ट राउन्ड।
बानेश्वरको चोकमा मोमो पसल छ जहाँ veg momo, buff momo, chicken momo, pork momo पाइन्छ।
चोकमा चोकमा मोमो पसल छ जहाँ चोकमा
रङ।
जहाँ
पोर्क मोमो हो कि
जहाँ के गरे साथीहरूले? रङ दुइटै हो।
के हो?
ल्याउनुहोस् हजुर।
चिकन।
चिकन।
कस्तो झुकाइदिए फेरि यार,
ए चिकन मोमोतिर ध्यान गयो नि त। ल ल ल मिठो हान्नु है त, फेरि थोरै बिस्तार लाग्यो भने त म त रिसाउँछु पो।
बाबु लास्ट है क्या,
बानी पाइ देउसी।
दुख्दैन हो।
अँ रहेछ
बिस्तारै हाने पो दुख्छ त।
सबैलाई, खासमा यो सबैलाई हरेक नेपाली जनतालाई हान्न पर्ने हो, दुख्दैन।
सकियो। मजा आयो ल,
ओके गाइस, सो तपाईहरुले एकदमै राम्रोसँग खेल्नु भएको छ यो राउन्ड। कस्तो लाग्यो त तपाईहरुलाई?
राम्रै लाग्यो, मजा आयो।
मजा आयो।
हेरिया चाहिँ राम्रै लाग्यो मेरो चाहिँ है।
हामी फोन गर्नुभएको भए उतै कुटाकुट गरिहाल्थ्यौँ।
उतै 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 खाएर आएर यहाँ बस्थ्यौँ।
ओके, सो अब यो राउन्ड पछि अब हामी अर्को राउन्डतिर जान्छौँ हैन, तर त्योभन्दा अगाडि चाहिँ तपाईहरुसँग थोरै कुराकानीहरू गरौँ न त।
हजुर ए मजाले गर्नु न, केही मिठो भात गरेर
पिटेर रुवाएर अनि फकाउने।
अब फकाउने।
हैन?
रातो।
अब जिन्दगीमा कति धेरै कुराहरू छन् नि त हैन। अब जस्तै अब कमेडीमा लाग्नु भएको छ, अब धेरैजना मान्छेहरूले चाहिँ अब कमेडियन तिमी के गर्छौ प्रोफेसनली, के गर्छौ भन्दाखेरि म कमेडियन या त हुँदैन, म चाहिँ स्ट्यान्डअप गर्छु भन्दाखेरि कतिको गाह्रो हुन्थ्यो पहिला मान्छेहरूले, अब घरमा पनि भनौँ न, अब मम ड्याडले घरको परिवारले चाहिँ रोक्नु भएको थियो, रोक्नु भएको थिएन?
रोक्नु त भएको थिएन मलाई त, तर अब त्यो म कमेडियन बन्छु भन्दा त अब यसले हाँसिदिन्थे
ए सुरुवात त्यही हो।
होइन। अब त्यो त त्यो भन्ने कुरा पनि थिएन, त्यो अलिकति एकदमै ठुलो एम्बिसन देखेको जस्तो, अनि भइरहेका मान्छेहरूभन्दा फरक मान्छे हुन खोज्दाखेरि अभियसली त्यो परिवेशले त तपाईँलाई त्यति मजाले स्वीकार्दैन। तर घरमा चाहिँ कस्तो भयो भने जस्तै कमेडियन बन्छु भन्ने सपना सँगसँगै मैले चाहिँ अरू कामहरू पनि गर्न थालेको थिएँ नि। पढाइ राम्रै थियो, म्यानेजमेन्टको कामहरू जबहरू गरिरहेको थिएँ मैले, 10 to 4 जबहरू, त्यसबाट पैसा आइराखेको थियो। अनि मिडिया सेक्टरमै जब पनि गरिराखेको भएको कारणले जब मैले कमाउन थालेँ, कमाउन थालिसकेपछि चाहिँ अब त्यो नगर चाहिँ भन्नु भएन।
सो सबैभन्दा सानो हुनुहुन्छ तपाईँ सन्तोषजी, तपाईँको चाहिँ एक्सपेक्टेसन के थियो, तपाईँको घरको एक्सपेक्टेसन के थियो त?
हजुर, एउटा सरकारी जागिर चाहिँ खानुपर्छ है कान्छा भन्नुहुन्थ्यो। खाएँ पनि फेरि, खासै पैसा पठाउनुहोस् त कान्छा पनि भन्नुभयो फेरि त्यहाँ सरकारी जागिर खाएपछि। अनि मैले छोडेँ पनि। मेरो कमेडियन बन्ने रहर भन्ने कुरा चाहिँ धेरै पछि आएको हो। जब म जागिर छोडेर काठमाडौँ आएपछि त्यतिखेर दाईहरू स्टार हुनुहुन्थ्यो। हे दले दाई हाई हाई मेलो बाबा, पुरै हाई हाई थियो त्यतिखेर।
हामीलाई पनि थाहा छ।
तपाईँहरूलाई कहाँ थाहा हुन्छ, तपाईँहरू कन्टेन्टमा एकदम मेहनत गर्नुभएको थियो। मैले त भन्न पाएँ नि त। तपाईँहरूको म राम्रो एउटा अडियन्स थिएँ, फ्यान थिएँ। त्यहाँ गर्दा गर्दै ओहो यतातिर पो ठिक छ कि क्या हो, यसो हेर्दा आवारा केटाहरू छन् गरिरहेछन् त है होइन। ओहो ल है यी मेरै ड्याङ्गा हुन्, म त्यतातिर ट्राई गर्छु। सिजन 2 आइपुगेको त्यसमा दाइ मेन्टर हुनुहुन्थ्यो, दाइ होस्ट हुनुहुन्थ्यो, मेन्टर पनि मेरो एकदम गुरुहरू, मेरो त मेरो एकदम दाइहरूले नै बनाउनु भएको मलाई त।
सो हजुरको चाहिँ कस्तो थियो त?
बोल्थ्यो दादाको।
समझ रहे हो? समझ रहे हो आप?
सानै उमेरदेखि नै यस्तो यस्तो चिजहरूमा चाहिँ बढी इन्ट्रेस्ट राख्ने, गर्ने पनि, गाउने, नाच्ने, अनि त्यो यताउता होइन, हँसाउनु खुसी बनाउनु खोज्ने, हँसाउनु भन्दा पनि खुसी बनाउनु खोज्ने चाहिँ गर्थेँ। अनि त्यो माहौलले चाहिँ घर परिवार खुसी हुनुहुन्थ्यो। अनि यताउता पनि जे होस् स्कुल लेभलबाटै मलाई चाहिँ अँ यो भाइले गर्छ यताउता भनेर चिन्न थाल्नु भएको थियो। त्यो कारणले गर्दाखेरि यो फिल्डमा आउनलाई अथवा यो गर्छु भन्नलाई चाहिँ रोकटोक चाहिँ थिएन, अहिले पनि छैन, अहिलेसम्म पनि सपोर्ट नै गर्नुभएको छ फ्यामिलीले पनि, रिलेटिभ्सले पनि। तर कहिलेकाहीँ चाहिँ कस्तो अवस्थामा गाह्रो पर्ने रहेछ भने कहिलेकाहीँ लामो समय काम हुँदैन आफूसँग, लामो समय पैसा हुँदैन, आम्दानी हुँदैन, त्यो बेलामा चाहिँ आफैलाई चाहिँ दिमागमा घरिघरि आउने, तर म्याक्सिमम् कुराहरू चाहिँ अरूबाट सुनिनु पर्ने क्या, इन्डाइरेक्टली चाहिँ सुनिनु पर्ने, यो गरे भए हुन्थ्यो कि यसो गरे पनि हुन्थ्यो, यो चिजमा त कहिले सफलता पाउने, कहिलेसम्म हुनसक्छ र भन्ने चिजहरू चाहिँ सुन्नु पर्थ्यो। त्यो एउटा सपना देखेको भएर चाहिँ विचलित भएको छैन। मलाई अहिलेसम्म घर परिवारदेखि लिएर सबैजनाको सपोर्ट नै छ।
So thank you very much guys. र अब चाहिँ हामी लाग्दैछौँ हाम्रो अर्को सेगमेन्ट, अर्को राउन्डतिर, र त्यो चाहिँ हो द जार.
गिफ्ट ह्याम्पर
हाम्रो येलो वर्क्सको चाहिँ गेम अनको एकदमै फेमस र धेरैजनालाई मनपर्ने गेम हो द जार. र तपाईँले अगाडि देख्नुहुनेछ जार एउटा है, त्यो जार रहेको छ। म तपाईँहरूलाई लेटर्सहरू दिन्छु अनि त्यसपछि फुडको नाम भन्ने हो कि होइन भेजिटेबल्सको नाम भन्ने हो कि त्यो जारमा चाहिँ अट्ने सामान चाहिँ भन्नु पर्यो तपाईँले। अनि जसले चाहिँ फर्स्टमा बजर बजाएर आन्सर दिनुहुन्छ उहाँले जित्नुहुन्छ अनि उहाँले चाहिँ लगाइदिनुहुन्छ।
रङ दिनुभयो भने।
5 सेकेन्ड्सभित्रमा दिनुपर्छ आन्सर।
ए हो, यो बजाएको
जे जे सामानहरू छ जुन जुन ठाउँमा लगाउनु मिल्ने हो त्यो चाहिँ त्यहाँ नलगाइकन अरू ठाउँमा लगाउनु पर्यो है त। So are you guys ready? तपाईँले बुझ्नुभयो है, हामीले द जार खेलिरहेका छौँ and your time starts now. र म क्वेसन सोध्छु र ध्यान दिएर सुन्नु होला अनि त्यसपछि बजर बजाइहाल्नु होला।
यो त कस्तो tension.
Give me a vegetable name which starts with the letter M.
मकै।
तिमीले भनेको होइन उता।
ए 5 सेकेन्ड गइसक्यो। म्याङ्गो भेजिटेबलै होइन, सकियो।
फ्रुट्स त्यो पनि चेन्ज भयो।
अनि ल, अनि भनेको सुन्नु परेन त, अब हामीले लगाइदिने है।
अब लगाइदिनु पायो होइन?
ए ल
मैले अघि फ्रुट्स दिमागमा आइरहेको मेरो त। यो लाएरै बस्ने हो।
हो, मैले मिलाइसकेको थिएँ धन्न। ह्यान्डसम दादा, पुकी देखियो दादालाई, दादालाई त कस्तो पुकी देखियो यार।
Thank you.
Give me a vegetable's name that starts with the letter L.
लसुन
Huh?
लसुन
लसुन।
मिल्यो।
ल मिल्यो।
अमन दुइटा लगाइदिनु।
फेरि उसले दुइटा लगाइदिने।
ओहो खै त बाबु,
यो दिनमा आइपुगेछ नि, थोरै होला।
Thank you.
L
मलाई नि हो
हजुर तपाईँ पनि हो नि त, पुकी देखिनु परेन,
के लेख्यो?
LM
maximum लेखेको होला यो।
ए अनि उसको त एल कसरी भयो?
यो बुझ्नेले बुझ्छन्।
Give me a vegetables name that starts with the letter K.
केरा
काजु
Vegetable हो काजु।
केरा
यहाँ अरू छ त नि केरा
केरा कहाँ भेजिटेबल्स हो? केरा कहाँ भेजिटेबल्स हो?
होइन, तपाईँको एन्सरलाई केरा भनेको मैले।
एन्सरै केरा दिएको थिएँ जस्तो।
होइन नि, हो त
अँ रङ भइसक्यो।
कागती।
होइन, उसको पालोमा भनेको नि त।
होइन मेरो पालो हो,
एक्सक्युज मी, रङ भइसक्यो।
मन रङ भइसक्यो,
मेरो पालो मेरो पालो होला। काटेको आलु मिल्यो नि त्यो त।
कहाँ काटेको आलु हुन्छ यार,
मिल्दैन?
मिल्छ किन मिल्दैन?
किन मिल्दैन?
तर मिल्दैन, किन मिल्छ काटेको आलु?
काटेको आलु कहाँ मिल्छ त?
यत्रो आलु छ ल, काटेको कसरी अट्छ?
आलु नै हुनु परेन,
अलिकति काट्ने बाबु, थोरै काट्ने राख्ने।
ए
काटेको आलु किन मिलेन?
काटेको आलु ल, काटेको आलु किन्न मिल्छ?
मिल्छ, अघि त्यही नै डिस्कस भएको। राख्ने, यसमा राख्ने हो नि त। काटेको आलु यसमा अटाएँ क्या मैले, अटेन।
ल ल
कहाँ ल्याउनु भयो?
अब त्यो चाहिन।
ल ल ल, तपाईँलाई
Right answer.
ओहो thank you.
के लगाइदिने दाइलाई?
मिल्यो रे,
तपाईँले लाउने हो क्या?
अनि त्यही त हो नि।
मिल्यो।
अब दुईजनालाई लगाइदिनु पर्यो नि त।
मैले लगाइदिने हो। ए साँच्चै।
ए हरिबहादुर हजुर, ओहो रातो कोठी
दुइटैमा लगाइदिनु न गाला,
ए हो दुइटै।
दुइटैमा लगाउनु पर्यो नि त।
किन होस् किन यस्तो बायस गरेर हुन्छ भने हो? हजुर ल हेर त, ल ल
काजु नाक राखेछ है सुमन।
जिउको एउटा अङ्गको नाम भन्नुहोस् जुन चाहिँ बीबाट स्टार्ट हुन्छ।
सुन
बम
बम? के बम?
बम बम
बम अट्छ त्यो जारमा, बम अट्छ त्यो जारमा।
मेरो पाला है।
कसरी अट्यो त्यो बम जारमा?
बिरामी कान,
बिरामी कान,
कहाँ बिरामी कान हावा कुरा गर्छ,
बिरामी कान अटाउँदैन त्यहाँ,
ए
हुँदैन,
उपचार गर्न लैजान्छु नि म यहाँ हाले त।
यो त भएन, यो त भएन।
भएन, यो भएन, यो
अनेस्टली भनेको बिरामी कान त
किन
स्टुपिड भयो त।
बिरामी कान त कसरी हुन्छ त?
बिरामी कान?
अब काटेको आलु चाहिँ गर्न मिल्यो, तर बिरामी कान त कसरी?
कसरी त्यो त कानै होइन नि त, काटेको आलु मिल्यो, बिरामी कान हुन्छ भने।
अनि
काटेको कान भन्न मिल्यो बरु।
होइन होइन, हेत्तेरी हेत्तेरी, ल मेरो त सकियो अरे।
मेरो पनि सक्यो, मैले त बम भनेको छु यार।
के हुन्छ बिरामी?
ल त्यसो भने तपाईँको पालो भन्नु भएन।
सो सबैजनाले रङ भनेको कारणले गर्दाखेरि चाहिँ तिनैजनाले चाहिँ तिनैजनालाई लगाइदिनु मिल्यो।
खै त मैले उसलाई लगाइदिएँ, सुमनलाई। अब घाँटी त
हस् घाँटीमा चस्मा। ल देखेँ देखेँ, त्यो त त्यहीँ लाउने हो।
होइन
होइन, त्यो कम्मरमा लाउने हो,
के होला यो?
दाइलाई मैले के लगाइदिने होला त? हे भगवान्। ल
यताउता हेर्नु मिलेन, मिल्नु परेन।
सरी सरी दादा।
भयो क्या, लगाइदिस् त।
एमसी
पुरै
त्यो त ओठमै ल्याउने हो नि।
त्यो ओठमै लाउने हो नि त।
ए हो र, ल थाहा थिएन नि त मलाई, मैले लाउने हो र?
ऊ होला।
होइन नि, कहाँ पुग्छ।
ल्याउनु मन लाग्छ।
ल है त, ल give me a fruit name.
ल
मैले टाइम गर्न सकेको छैन यार।
Fruit है, फ्रुट नेम। ल ल, give me a food name.
फलफुल
खानेकुराको नाम,
फुड, ए फुड
खानेकुरा
खानेकुराको नाम भन्नुहोस् जुन चाहिँ स्टार्ट हुन्छ फ्रम the letter S.
सुन्तलाको केस्रा। अब मरेन
मिल्यो मिल्यो।
सुन्तलाको केसरा।
अँ त्यो सानो त अट्छ नि त, यहाँ त सुन्तला नै अट्न सक्छ।
यो मिल्यो मिल्यो। दुइटै लगाउने हो।
होइन, तपाईँ बढी बोल्नु भयो नि त।
हो त। दाइको यो कहाँ लगाइदिने हो त यार? खै त र, यहीँ छातीमै झुन्डाइदिउँ न यो है, झुम्का झुन्डाउने।
बाबा नि
के गरे यो अहिले पख्नु, तपाईँको पालो आयो भने मैले जानेको छु।
कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको
जे मन लाग्यो त्यही गरिदियो यार।
के गरे?
त नि।
देखिन्न फेरि मेरो अनुहारमा।
ल एउटा भेजिटेबलको नाम भन्नुहोस् जुन चाहिँ स्टार्ट हुन्छ from the letter V.
भी
V V V मेक्सम।
ए
भिजेको चना के हो त? अट्दैन र? मिल्यो कि मिलेन?
मिल्छ मिल्छ।
मिल्छ नि होइन?
त्यतातिर त नसोचेको क्या मैले।
अँ काटेकै मात्र आइरहेको दिमागमा।
काटेर 12 बजे हावा हातले ब्याग जस्तो बनाउँदैन।
ल एउटा खानेकुराको नाम भन्नुहोस् जुन चाहिँ स्टार्ट हुन्छ फ्रम the letter D.
यता बस्दै
केबाट अरे?
डी.
यताको के
5 सेकेन्ड गइसक्यो।
मेरो दालमोट, दालमोट,
मेरो पालो होला।
दालमुट।
मैले सेकेन्ड बढाएको,
दालमोट।
ए ला
मैले पालो कुरेर बसेको हो क्या।
ला सन्तोष।
मैले भनिदिई त सकेँ। के हुन्छ यो?
जेली, जेली हुन्छ
फेरि सुरु गर।
के गर्ने, दादालाई लगाउनु पाउँछ होला त्यसो भने हामीले दुईजनाले
होइन सन्तोष। अँ
मलाई कस्तो हाँस आयो, म भन्नलाई गरेको मुलाको साग भन्थ्यो क्या।
लगाउनु।
कसले भनेको?
हिजो आम्दानीमा गएको थिएँ,
बिरामी देखियो।
मैले धेरै मिलाएको, मलाई नै यस्तो।
ल है त, एउटा खानेकुराको नाम भन्नुहोस् जुन चाहिँ स्टार्ट हुन्छ फ्रम the letter T.
टमाटर टमाटर
टमाटर। अँ ल भयो,
तर टमाटर ठुलो नि हुन्छ नि।
यहाँ ठुल्दैन टमाटर, पकाएर
तर अटिहाल्छ नि।
सानो सानो छिरिहाल्छ।
हाल्ने, पकाएर हाल्न त मिल्यो होला नि। ओहो हेलो, एक्सक्युज मी, एक्सक्युज मी, आऊ बेटा म तिमीलाई लगाइदिन्छु ल। पाउडर भएर क्या राम्रो देखिन्छ बाबा। त्यस्तै गर्नु न, हाम्रो ब्युटी पार्लरमा आउनु न, डिस्काउन्ट हुन्छ तपाईँलाई। पख्नु है, पख्नु है, पख्नु, खतरा हुन्छ नि हजुरलाई। ल हजुर ल
त्यही अर्को लगाउँ न,
कस्तो राम्रो देखेको, अब चुप
अर्को यो आउँछ यार, यो लास्ट आउँछ यार, यो आउँछ यार।
होइन होइन आउनु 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 है, त्यो नगर न यार, तिमी त टोकिरहेछौ।
छ कि छैन?
ल तपाईँ चाहिँ खालि सुनिताको ब्युटी पार्लर जानुहुन्छ अरे, त्यस्तो नगर है।
ल
को हो यो चाहिँ? जार खेल्ने भन्ने को?
के गर्नु परेन, साबुन ल्याउनुहोस् प्लिज।
दाइहरू त के गरेर आउनु आज?
नाचै
दाइहरू के गरेर आउनु? सरी है,
अघि टोइलेट छिरेर कपाल मिलाउँदै थियो।
एउटा सामानको नाम भन्नुहोस् जुन चाहिँ लेटर, जुन चाहिँ स्टार्ट हुन्छ from the letter M.
Monitor.
Monitor कसरी अट्छ त्यसमा?
होइन सानो मोनिटर, माउस पनि
माउस।
अट्दैन अट्दैन।
अट्दैन यार।
सामान।
ए
सामान के दादा यार,
माचिस
त्यो त मेरो एन्सर भयो नि त। माचिस
मन परेको माचिस,
मेरो एन्सर हो माचिस।
मन परेको माचिस मिल्छ मिल्दैन?
ओ मिल्यो।
मलाई मन पर्यो। ल अब झोला फेरि गर्नुपर्छ क्या।
के छ त लगाइदिनु अब तपाईँ लगाइसक्यो
झोला गरमको पैसा त्यसलाई।
एकचोटि हेर्नु पऱ्यो नि त। तपाईँले मलाई खासै केही गर्नुभएको थिएन क्या त।
यो त युज भइसक्यो थियो हुन, यो
ए
हुन्छ।
किन
मेक्सन दाइलाई किन लगाइदियो त मलाई लाएर?
हो त?
आउनुहोस्।
सबै कालै मुख लिएर जानुभयो। छोराहरूले आज के गर्यो भन्दा कालै मुख लाएर आयो।
खुवाउने होइन दिदी, नगर्नु न भयो।
I love you पनि लेखेको छु।
ल गाइज, तपाईँहरूको यो राउन्ड सिद्धिएको छ।
विगतमा
ल गाइजहरू एकदमै फ्रेस भएर आउनु भइसकेको छ र तपाईँहरूलाई चाहिँ आजको यो एपिसोड कस्तो लाग्यो त?
गजब लाग्यो। एकचोटि बचपनमा फर्काइदिनु भयो फेरि त्यो एकअर्कालाई रङ्गाउने पोत्ने हामी अनेक गऱ्यौँ। त्यो चाहिँ बचपनमा गरिन्थ्यो खेल्दाखेरि। अहिले त हामी अब यहाँ यति साथी छौँ, तर बच्चाको साथीहरू चाहिँ मलाई मजाले अगाडि आए। अनि त्यसपछि आफ्नो कुरा पनि राख्नु दिनुभयो। गेमहरू पनि सबै राम्रो थियो, रमाइलो लाग्यो मलाई त।
मलाई सबभन्दा बढी हारेँ। रमाइलो रमाइलो गेम खेलियो आज। एउटा त्यो वाक्यमा प्रयोग गर भन्ने एउटा कहाँ पुग्यो कि स्कुलमै पुग्यो एकचोटि। एकचोटि पिटाइ पनि खाएँ मैले हात थापेर नजानेर कि।
आज को चाहिँ टाउको थाप्नु पऱ्यो।
आज टाउको पनि थाप्यो, ढाड थाप्यो। 7-8 वर्षको एउटा जोनमा पुग्यो, खेलियो रमाइलो, भाँडाकुँडी खेलियो।
एकदम रमाइलो भयो। चाइल्डिस गेमहरू रमाइलो लाग्ने खालको गेमहरू थियो। अनि thank you so much for inviting us on your studio. धेरै धेरै धन्यवाद। अनि रमाइलो भयो सबै, कोही केटाकेटी नै भयो जस्तो भयो। हुन त त्यही नै हो हामी।
सो तपाईँहरू तिनैजनाको चाहिँ एकदमै फेमस फेमस डायलग्सहरू एकचोटि हामीलाई भनिदिनुहोस् न।
भन।
कता छ त फेमस
अबुई बुवा, यो त एकदमै धेरै इगोइस्टिक पनि छ नि बुवा। अस्ति बुवा यसलाई कसले नाच्न आउँदैन भनेर यसको इगो हट गर्दैछ बुवा। 60 जना मान्छेको अगाडि बिबोइङ हानी बुवा, त्यो पनि बुवा साडी लाएर बुवा। धन्न साडीले मुख छोपेर इज्जत चाहिँ बचाइ बुवा।
बाबु? यो माइती घरमा नि कति धेरै आन्दोलन है बाबु। त्यो परको के को आन्दोलन हो?
त्यो त उखु किसानहरूको आन्दोलन हो सर।
उखु किसानको यस्तो चर्को घाम छ, के र जाउँ जुस खान भन्नेवाला। मलाई चाहिँ आफैलाई यत्तिकै रमाइलो लाग्छ कि के भने होला यो बुढोले, उहाँ किसानहरू अनसन बसिरहेको छ, ऊ जुस खान जाउँ भन्दै।
म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थेँ, मेरो आयु लाग्ने भए म कम बाँचिदिन्थेँ, आफ्नो भाग्य आफैले लेख्न मिल्ने भए तिम्रो नाम लेखेपछि कलम भाँचिदिन्थेँ।
वाह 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 वाह।
दादा यो दुई लाइन भनेपछि दोहोऱ्याउनु चलन हुन्छ होइन? हो, त्यही भएर बाबा भनेको नि मैले
एडिटमा।
एडिटमा काट्नु।
Okay, thank you so much guys. र तपाईँहरू यहाँ आउनु भएकोमा, हामीलाई यति धेरै एन्टरटेन गरिदिनु भएकोमा चाहिँ हाम्रो गिफ्ट स्पोन्सर्सहरूले तपाईँलाई गिफ्ट पठाउनु भएको छ।
Jafo is a Nepali brand and it has its multiple outlet located at Thamel. उहाँहरूको प्रडक्ट्सहरू 100% कटनले बनेको हुन्छ र प्रिन्ट्सहरू स्क्रिन प्रिन्टेड हुन्छ। टेक्सटाइल कलर युज गर्नुहुन्छ। So if you're near Thamel, don't forget to visit their outlet for amazing Nepali product.
Thank you so much.
Thank you Jafo.
Thank you.
धेरै राम्रो Creation, creative.
Thank you.
Sulochana क्रिएसनबाट आएको छ होममेड अचार, बफ र चिकनको अचार सेन्ड गर्नुभएको छ। It's a woman led home based business. To have them इन्स्टाग्राममा सुलोचना क्रिएसनमा डिएम गर्न सक्नुहुनेछ।
उहाँ चाहिँ एकल महिला भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँले चाहिँ बिजनेस स्टार्ट गर्नुभएको थियो, घरमा नै बनाउनुहुन्थ्यो। त्यसपछि चाहिँ यसलाई चाहिँ बिजनेसमा चाहिँ उहाँले चाहिँ कन्भर्ट गर्नुभएको हो क्या।
अरे भेरी नाइस। दाजु कता हिँड्नु भएको लखर लखर?
मलाई त आजकल भात नरुचेर कस्तो पो भएको छ, यसो बजारतिर गएर अचार ल्याउँ कि भनेर।
ल तपाईँलाई थाहा छैन, हाम्रै बजारमा आइसक्यो त सुलोचना क्रिएसन।
हजुर, सुलोचना क्रिएसन। तपाईँ
प्रोपाइटर।
सुलोचना दिदी।
Thank you, thank you so much guys.
Next, we have Arobreath. It's a wellness and hygiene brand made in Nepal, dedicated to bringing you closer to nature through premium skincare and concentrated essential oil.
बनाइदियो यार यसले त। होइन नि यो के अरे उसको त्यो घिरौँलाको।
ल नाइस बनाएको यार, दामी कन्सेप्ट हो यार। Thank you so much, best of luck.
यो चाहिँ खत्रै नस्टाल्जिक बनायो ल यार।
मलाई पनि मन पऱ्यो।
This is from Pond's. They've sent you a package which has a face wash, moisturizer and everything that makes your skin beautiful and healthy.
Thank
Thank you
Thank you Pond's,
you so much Pond's.
thank you.
50 Shades तपाईँहरूको लागि आएको छ स्टाइलिस सेड्सहरू। You can visit their outlet to find a perfect shade that goes with your style at DRN Tower, shop number 3, Khichapokhari. You can also purchase online as they deliver all around Nepal.
Thank you.
Thank you so much 50 share.
thank you 50 Shades,
Next, we have a voucher from Turf Park. It's a newly opened futsal located at Dholaheti, Lalitpur. यदि ललितपुर एरियातिर बस्नुहुन्छ or you love playing futsal with your people भने do visit Turf Park.
Thank you
thank you Turf Park.
We will see you soon, Talpa.
हामी छिटै आउँछौँ, हामी यो खेल्छौँ। म फेरि एकदम futsal lover पनि हो।
We will meet you soon and we will playing.
Dippin' Donuts आएको छ yummy donuts for you all. They are artisan handmade donuts located at Pimbahal, Patan. You can visit them for fresh and different flavors को donutsहरू.
Okay, thank you so much guys for coming here र धन्यवाद, धेरै धेरै धन्यवाद। लास्टमा के भन्न चाहनुहुन्छ?
Thank you so much, हामीलाई बोलाइदिनु भयो, गफ पनि भयो, रमाइलो गेम पनि भयो। र
धेरै समय भएको थियो हामी।
तपाईँलाई अब हामी यति दिनजेल रमाइलो गरियो होइन, तर अन सिरियस नोट
कुन नोट? के नोट?
Do note होइन, मलाई भन्नै मन लागेको चिज चाहिँ thank you so much बोलाइदिनु भयो, यति धेरै कुरा गऱ्यौँ होइन, एन्ड स्पेसली अर्कोचोटि पनि बोलाइदिनु होला। Thank you so much.
ल, thank you guys, bye bye.
Bye bye.